देश बिगार्ने गद्दारहरू यिनै हुन् भन्दै कोशीका पूर्व मुख्यमन्त्री उद्धव थापालाई बीच सडकमै दुई युवाले गरे रामधुलाई। रवि समर्थकले अधिवक्तामाथि हातपात गर्दा अराजक भन्नेहरू बीच सडकमै मुख्यमन्त्री पिटिँदा मौन। दर्शकवृन्द, पछिल्लो समय अधिवक्तामाथि मात्र होइन नेतामाथि पनि हातपात गर्ने श्रृङ्खला बढ्दै गएको छ। हुन त यसरी नेतामाथि हातपात हुने श्रृङ्खला आजबाट सुरु भएको होइन। विगत लामो समयदेखि नै बेला बखतमा नेपालका चर्चित नेताहरूमाथि हातपात भइरहेको छ। हालका प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतका थुप्रै चर्चित नेताहरूमाथि बेला बखतमा हातपात हुँदै आएको थियो। तर पछिल्लो समय भने अति गर्नु अत्याचार नगर्नु भन्ने शैलीमै युवाहरूको निराशा विस्फोट हुँदै गइरहेको छ। त्यसकै शिकार बनेका छन् कोशीका पूर्व मुख्यमन्त्री उद्धव थापा, जसलाई दुई युवाले निर्घात कुटपिट गरेपछि उनी यतिबेला अस्पताल भर्ना भएका छन्। शनिबार एक कार्यक्रममा गएर फर्किँदै गरेका कोशीका पूर्व मुख्यमन्त्री उद्धव थापालाई नेपाल विद्युत प्राधिकरणका चालक र सहचालकले कुटपिट गरेका थिए। भिआइपीको रबाब देखाउन थालेपछि आक्रोशित बने युवाहरू। दर्शकवृन्द, पछिल्लो समय भिआइपीको नाममा जनतालाई शास्ति दिने प्रचलन बढेको छ। हिजो पनि यस्तै भएको थियो। लामो जाम भइरहेको समयमा भिआइपी हो भन्दै चालकलाई गाडी साइड लगाउन आग्रह गरेपछि देश बिगार्ने गद्दारहरू तिमी होइनौ भन्दै गाडीबाट उत्रेर विद्युत प्राधिकरणका चालकले मुख्यमन्त्रीमाथि मुक्का प्रहार गरेका थिए। उनको मुक्का प्रहारपछि मुख्यमन्त्री उद्धव थापाको आँखी भौमाथि गहिरो चोट लागेको छ, जहाँ उनलाई 7वटा टाका लगाउनु परेको थियो। केही दिन अगाडि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रवि समर्थकले हातपात गरेपछि अराजक भन्दै रवि लामिछाने समर्थकलाई सामाजिक सञ्जालमा ट्रोल बनाइएको थियो। तर यो अराजकता नभई निराशाको विस्फोट थियो, जुन विस्फोटको निशानामा कोशीका पूर्व मुख्यमन्त्री उद्धव थापा पनि परेका छन्। वकिल तथा नेताहरूमाथि आक्रमणको घटना बढेपछि अमेरिकामा बस्ने चर्चित युट्युबर टङ्क दाहालले सामाजिक सञ्जालमा एउटा भोटिङ पोल गरेका थिए, जहाँ उनले हालसालै वकिलमाथि भएको आक्रमणलाई 3वटा अप्सन दिएर भोटिङ गर्दा यो निराशाको विस्फोट हो भन्ने अप्सनमा अधिकांश व्यक्तिहरूले भोट गरेका थिए। एक्जिट पोल बनाउन अगाडि उनले सामाजिक सञ्जालमा लेखेका थिए, हालसालै नेता वकिलमाथि हातपातका घटना बढ्दैछन्। कसैले यो अराजकता हो भन्दैछन् भने कसैले यो देशमा व्याप्त निराशा विस्फोट हुँदै गएको स्थिति हो भन्दैछन्। जनताको विचार पनि बुझाउन त, तपाईँको विचारमा चाहिँ यो के हो जस्तो लाग्छ भन्दै उनले 3वटा अप्सन दिएर भोटिङ गर्न लगाएका थिए। अधिकांश व्यक्तिहरूले यो देशमा व्याप्त निराशाको विस्फोट हो भन्दै भोटिङ गरेका छन्। पछिल्लो समय जनतामा आक्रोश बढ्दै गएको छ। दिनदहाडै नेताहरू पिटिन थालेका छन् भने सामाजिक सञ्जालमा पनि नेताहरूप्रति तल्लो स्तरको गाली गलोच समेत हुन थालेको छ। तर पनि नेताहरू भ्रष्टाचार, विकृति र विसङ्गतिमा लिप्त बनेका छन्। उमेरले 70 वसन्त पार गर्दा पनि अझै उनीहरू सत्ताका लागि घृणित खेल खेलिरहेका छन्। युवाहरूलाई राजनीतिमा आउनबाट वञ्चित गरिरहेका छन् भने राजनीतिमा आएका युवाहरूलाई पनि घेराबन्दी गरिरहेका छन्। यही भएर पनि हुन सक्छ पछिल्लो समय पुराना दल र पुराना दलका नेताहरूप्रति जनताहरू आक्रोशित बनेका छन्। उनीहरू एक्लै सडकमा हिँड्ने स्थितिमा छैनन्। कहाँ कति बेला कुनले पिट्ने हो भन्दै नेताहरू डरले ठुलो सुरक्षा घेरामा हिँड्ने गरेका छन्। यसरी नेता तथा वकिलहरू पिटिनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के साँच्चै देशमा निराशाको विस्फोट हुन लागेको हो त? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त, नमस्कार, धन्यवाद।
आज पोखरेली जनता कति खुसी छन्?
रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई।
रवि लामिछानेलाई सबभन्दा बढी फसाउन खोजेको त बाख्रे चोर र आजु भाउजा हो। आज हामीले जित गरेका छौँ। आज गगनेको त प्रमाणपत्र च्यातिदियौँ।
आज।